दर्शकवृन्द नमस्कार, तपाईँहरू सबैलाई सूत्र एन्टरटेनमेन्टमा म स्वागत गर्छु। म तपाईँहरूको विजय निराजन गिरी। दर्शकवृन्द, आज पनि हामीहरू नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आज हामीहरू आएका छौँ काठमाडौँको मुटुमा रहेको सिनेमाघर जय नेपाल हलमा आएका छौँ। दर्शकवृन्द, मेरो पछाडि देखिसक्नुभयो कोहलपुर एक्सप्रेसको आज प्रेस सो रहेको छ, जुन चलचित्रलाई के के अधिकारीले प्रड्युस गर्दै हुनुहुन्छ भने डाइरेक्ट पनि विशाल भण्डारीजीले गर्दै हुनुहुन्छ। यो चलचित्र शुक्रबार थिएटरमा आइसकेको छौँ, तर प्रतिक्रिया पनि हामीले दिन सकेका छैनौँ। तर आज हामी विशेष सामग्रीमा आइसकेका छौँ, जहाँ हामी तपाईँलाई दिनेछौँ प्रत्यक्ष प्रतिक्रिया कस्तो चाहिँ बनेको रहेछ साँच्चीकैमा कोहलपुर एक्सप्रेस। यो प्रतिक्रिया हेरेर तपाईँ पनि नजिकको सिनेमाघरमा गएर कोहलपुर एक्सप्रेस हेर्न नबिर्सिनु होला। र साथमा मसँग हुनुहुन्छ क्यामेरामा एमडी जलिन र म विजय निराजन गिरी। करिश्मा म्यामलाई स्वागत छ सूत्र एन्टरटेनमेन्टमा।
धन्यवाद।
आज कोहलपुर एक्सप्रेस हेर्न आउनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ यो चलचित्र लिएर?
हेर्न मन लाग्थ्यो, किनकि के के अधिकारीले बनाएको चलचित्र हो, त्यसैले पनि हेर्न मन लाग्थ्यो।
यो चलचित्रबाट के चाहिँ एक्सपेक्ट गर्नुभएको छ?
राम्रो अभिनय गरेको छ होला भन्ने लाग्छ, किनकि धेरै राम्रो राम्रो कलाकारहरू चलचित्रभित्र हुनुहुन्छ र साथै एउटा अब कलाकारले बनाएको चलचित्र हो, त्यसैले पनि अवश्य पनि राम्रो होला।
यो चलचित्रले चाहिँ नेपाली सिनेमामा चाहिँ केसम्म पुऱ्याउँछ जस्तो लाग्छ, के एक्सपेक्ट गर्नुभएको छ?
योबाट चाहिँ मलाई मनोरञ्जन भरपुर लिन सकिन्छ जस्तो महसुस भइरहेछ यसको प्रोमोहरू हेरेर। अब त्यो चलचित्र हेरेपछि मात्रै थाहा हुन्छ।
ट्रेलरलाई चाहिँ अहिले 10मा चाहिँ तपाईँ कतिको 10मा कति दिनुहुन्छ ट्रेलर मात्रै हेर्नु भएर?
म भन्नै सक्दिनँ त्यो चाहिँ, किनकि सबै चलचित्रहरूको राम्रै भइरहेको हुन्छ होइन। अब बसुन्जेल रमाइलो होस् चलचित्र, त्यति नै हो।
के के अधिकारी, ऋचा शर्मा, प्रियङ्का कार्की फर्स्ट टाइम एउटै स्क्रिनमा तिनजना आउँदै हुनुहुन्छ है, त्यसको लागि पनि अलिकति एक्साइटेड हुनुहुन्छ होला?
वास्तवमै सबै यति नै अभिनेत्रीको आफ्नो आफ्नै विशेषताहरू छन्। जस्तो केकी एकदम आफैमा राम्रो एक्ट्रेस हुनुहुन्छ, ऋचा पनि मलाई मनपर्ने कलाकारमध्ये एकजना हुनुहुन्छ, राम्रो एक्ट्रेस। त्यसै गरिकन प्रियङ्का पनि धेरै नै चलिरहेको अभिनेत्री होइन, र उहाँहरूको सम्मिश्रणले चाहिँ चलचित्र उत्कृष्ट बनेको छ होला भन्ने मैले अपेक्षा गरेको छु।
Thank you ma'am.
Fantastic, एकदम राम्रो लाग्यो फिल्म। लाइट कमेडी, जति हेरे पनि त्यो फिल्म नसिद्धिए हुन्थ्यो भने जस्तो लाग्यो मलाई त। मलाई एकदम मन पऱ्यो फिल्म, एकदमै लाइट कमेडी छ। दर्शकले हेर्नुहोस्, फुल्ली इन्जोय गर्नुहुन्छ Kohalpur Express. Thank you, thank you.
एकदमै रमाइलो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
Must watch movie. Thank you. सबले हेर्नै पर्ने
भरिभराउ छ, एकदम राम्रो छ। केकी बहिनीको अभिनय एकदम मन पर्यो, प्रियङ्काजीको, ऋचाजीको सबैको अभिनय अब्बल छ, राम्रो छ। लाइट कमेडीमा एकदम हेरुन्जेल केही बोर नहुने, रमाइलो लाग्यो मलाई एकदमै। सबैलाई हेर्न म अनुरोध गर्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो? हजुरलाई
राम्रो लाग्यो।
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
मुभी हजुरलाई कस्तो लाग्यो मुभी?
नेपाली फिल्म हो, राम्रै छ नि, राम्रै भन्नु पर्यो होइन।
सुरुको पार्टभन्दा पछिको राम्रो छ।
राम्रो छ।
हजुरलाई मुभी कस्तो लाग्यो? दिदीलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? हजुरलाई मुभी कस्तो लाग्यो? दाइ, हजुरलाई मुभी कस्तो लाग्यो?
अब केकीले बनाएको सिनेमा होइन, दर्शकहरूले हलमा गएर चाहिँ हेर्नुपर्छ। अब कस्तो लाग्छ दर्शकहरूले नै भन्छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
आमालाई कस्तो लाग्यो?
भन्नै पर्छ, पर्दैन।
It's really me. Take my picture. Thank you. I'll be here all week.
हजुरलाई फिल्म कस्तो लाग्यो? हजुरलाई फिल्म कस्तो लाग्यो? हजुरलाई मुभी कस्तो लाग्यो?
तिर्सना ऋचा दिदी, you are beautiful. Movie entirely राम्रो छ, रमाइलो लाग्यो मलाई। Thank you.
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदमै रमाइलो, भेरी इन्टरटेनिङ। सबै एक्टरले धेरै राम्रो काम गर्नुभएको छ। Thank you.
हजुरलाई कस्तो लाग्यो मुभी?
एकदमै एकदमै रमाइलो लाग्यो।
को मन पर्यो सबैभन्दा बेस्ट? कसको एक्टिङ मन पर्यो?
लाइट कमेडी मुभी हो होइन, बसुन्जेल एकदम इन्जोय हुन्छ।
कसको क्यारेक्टर मन पर्यो?
सबैको राम्रो लाग्यो मलाई, इन्ट्रेस्टिङ छ एकदम। ऋचाको स्पेसली अलिकति।
हजुर, एकदमै रमाइलो लाग्यो, स्पेसली एन्डिङ झनै रमाइलो, क्लाइमेक्स चाहिँ। रिचारी अनि केकी अधिकारी अनि प्रियङ्का कार्की अनि सबैजना।
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम झकास छ।
एकदम रमाइलो लाग्यो। हजुरलाई मुभी कस्तो लाग्यो?
धेरै पछि एकदमै रमाइलो फिल्म हेर्ने मौका पाएँ मैले। मलाई चाहिँ असाध्यै मन पऱ्यो सिनेमा, एकदमै राम्रो लाग्यो। हजुर, अहिले फोटो खिचेको छु सबै कलाकारहरूसँग, अहिले घर गएर लेख्छु। हुन त स्ट्याटसले फिल्म चल्ने त होइन, होइन, त्यो सिनेमा नै एकदमै रमाइलो सिनेमा छ। यतिको सिनेमालाई नेपाली दर्शकले, नेपाली चलचित्र हेर्न रुचाउने दर्शकको लागि पैसा वसुल फिल्म हो। एकदमै रमाइलो छ, सबै कलाकारले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। जान्छ, स्योर जान्छ, अहिले एक घन्टाभित्रमा हेर्नु होला। Thank you, thank you, thank you, thank you.
Positive छ, हाँसिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। जुन इन्टेन्सनले बनाएको थियो, जुन उद्देश्य थियो, I think त्यो चाहिँ पुरा भएको छ।
आफै अडियन्स भएर हेर्दा कस्तो लाग्यो?
म अहिले पनि एज एन अडियन्स हेर्नै सकिरहेको छुइनँ आफ्नो मुभी। जति बेला पनि ढुकढुक ढुकढुक, जति बेला नर्भस नै हुन्छु, कस्तो खालको प्रतिक्रिया आउला, यहाँ हाँस्ने बनाएको थियो अब हाँस्नुहुन्छ कि हुँदैन, त्यस्तो खालको नै भइरहेको छ। अहिलेसम्म पनि त्यो स्टोरीको फ्लो मेरो दिमागमा सिङ्कै भएको छैन कि।
राम्रो कमेन्ट्स पाइरहनु भएको छ?
हजुर, पोजिटिभ नै छ। Thank you.
Controversy पनि निकै आइरहेको छ, के छ यसमा?
हजुर हजुर, यो विषयमा चाहिँ हामी विस्तृत रूपमा मजाले बसेर एक दिन पुरै गर्ने हाम्रो प्रेस मिटै राख्ने कुरा भइरहेछ। सो भेरी सुन यसको विषयमा, किनभने अलिकति ब्याक स्टोरीदेखि नै जानुपर्ने छ। So later on definitely.
Okay, यहाँ तिर्सनाजीको एकदमै तारिफ भइरहेछ।
हजुर, एकदमै मैले भनिहालेँ, मलाई यदि अप्सन दिन्थ्यो भने तिनवटा क्यारेक्टरमा कुन चुज गर्नुहुन्छ भनेर मलाई मसँग अप्सन थियो भने चाहिँ म तिर्सना नै रोज्थेँ।
ओके, तिर्सना चाहिँ आज आउनु भएन नि त,
हजुर, सन्चो नभएर हजुर रेस्ट गर्नु भएको छ।
मुभी हेर्नु भएको छ,
हजुर, हिजो हेरेर एकदम उहाँको मम्मीले चाहिँ मेरो छोरीले किन पैसा पाइन भन्दै हुनुहुन्थ्यो मलाई। ल मैले भनिदिएँ
पैसा दिनु भएन, रिचालाई पैसा नदिएको खुलासा हो।
हो फिल्ममा।
Okay, thank you so much.
Thank you.
दर्शक नहेर्नु भएको दर्शकलाई के छ भन्नुपर्ने?
नहेर्नु भएको दर्शकलाई अब मैले भन्ने भन्दा पनि हेर्नुभएको दर्शकसँग एकचोटि सोध्नुहोस् फिल्म मन परेको छ कि छैन। अब त सामाजिक सञ्जालहरूमा पनि सबै फिडब्याकहरू आइसकेको छ। सो मैले भन्ने भन्दा पनि अब फिल्मले दर्शक हेरिसकेको दर्शकले बोलिसक्नु भएको छ, त्यसकारण उहाँहरूलाई सोध्नुहोस्। अनि फिल्म एन्टरटेनिङ छ, त्यसमा त कुनै डाउट छैन, गएर हाँस्नु सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
Okay, thank you so much.
Thank you.
दर्शक धेरै पाउनुहोस् अझै।
Thank you so much.
कस्तो लाग्यो फिल्म?
तपाईँहरूले भन्नु पऱ्यो कस्तो लाग्यो। म त टिमको मेम्बर, त्यही भएर कस्तो लाग्यो तपाईँहरू?
टिमको मेम्बरले पनि त अडियन्सको यत्रो फिडब्याकहरू पाइरहनु भएको छ होइन?
एकदम राम्रो फिडब्याक पाइरहेको छु होइन।
हजुर,
तपाईँहरू सबैलाई धन्यवाद। फिल्म त अब हामीले भन्नु भन्दैन होइन, हामीले त तपाईँहरूसँग पस्केका छौँ, तपाईँहरूले भन्नु पऱ्यो कस्तो लाग्यो।
तपाईँले दर्शकको रूपमा भन्नुपर्दा चाहिँ कस्तो लाग्यो?
दर्शकको रूपमा त एकदम मजा आयो।
नमस्ते नमस्ते नमस्ते।
पहिलोपटक हेर्दै हुनुहुन्छ कोखलपुर एक्सप्रेस?
होइन होइन, हेरिसकेँ।
हेरिसक्नु भएको छ, दर्शकको फरक क्यारेक्टर, एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देखिनु भएको छ अहिले होइन?
हजुर हजुर,
प्रतिक्रिया त राम्रै पाइरहनु भएको छ, कस्तो छ?
एकदमै राम्रो फिडब्याक पाइरहेको छु। अनि यस्तो खालको फिडब्याक भनेको चाहिँ आर्टिस्टको लागि ऊर्जा हो पक्कै पनि, because आफू रियल लाइफमा म त्यस्तो 1% पनि छुइनँ होइन। सो आफू रियल लाइफमा जे छु त्योभन्दा एकदमै डिफ्रेन्ट अवतार पर्दामा देखाउन पाएँ भने चाहिँ एउटा कलाकारलाई पनि सफलता हो जस्तो लाग्छ मलाई। सो धेरैजनाले एकदमै राम्रो गरेको छ, एकदमै सुहाएछ, न्याय गर्नुभएको छ भन्नुभएको छ। सो म त एकदमै फुरुङ्गै छु भनौँ न, खुसी छु।
ओके, त्यो क्यारेक्टरलाई न्याय गर्नको लागि कतिको गाह्रो पर्यो परेन, के पर्यो?
जे होस्, गाह्रो त पक्कै पनि हरेक पात्र जुन हामीले स्क्रिनमा उतार्छौँ त्यसले आफ्नै भोगाई बोकेको हुन्छ, आफ्नै स्टोरी बोकेको हुन्छ र सबैजना काल्पनिक हुन्छ नि त। सो त्यसलाई चाहिँ लाइफ हामीले भर्ने हो र एकदमै मिठो तरिकाले तपाईँले स्क्रिनमा झुटो बोल्नुपर्छ र त्यो झुटो चाहिँ यति मिठो हुनुपर्छ कि दर्शकले पत्याउनु पऱ्यो त्यसलाई होइन। सो त्यो गर्दाखेरि चाहिँ हरेक भूमिकामा डिफिकल्ट हुन्छ, किनभने कुनै पनि भूमिका पहिलाको अर्कोसँग नमिलोस् भन्ने हुन्छ आफूलाई, यसको क्यारेक्टरिस्टिक्स अलिक डिफ्रेन्ट बनाऊ, यसको बडी ल्याङ्ग्वेज, यसको बोल्ने शैली, यसको टोन, सो यो सबै कुरामा मेहनत गर्दाखेरि चाहिँ हरेक क्यारेक्टरमा डिफिकल्ट हुन्छ। यसमा विशेष रूपमा अलिकति गाह्रो कसरी थियो भने गर्भवतीको एक्टिङ गर्न अब आउँदैन होइन, थाहा छैन एक्चुली कस्तो फिल हुन्छ या कस्तो लेभलको प्रेसर हुन्छ। सो आफूले देखेको अनुसार अब आफ्नो मेरो फ्यामिलीमा मेरो भर्खरै भाइ बुहारी पनि प्रेग्नेन्ट भएर बच्चा पाउनु भएको थियो, सो उहाँहरूलाई देखेको अनुसार त्यही हावभाव अलिअलि टिपेर गर्न खोजेको हो। सो त्यो पार्ट चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
ओके, अनि दर्शक अब त लागिसकेको छ, दर्शक पनि आइरहनु भएको छ, अब नहेर्नु भएको दर्शकलाई के सन्देश तर्फबाट?
नहेर्नु भएको दर्शकलाई चाहिँ म पक्कै पनि के भन्न चाहन्छु भने एकदमै एउटा चुनौतीपूर्वक काम गर्नुभएको छ केकीजीले चाहिँ। धेरै जस्तो हाम्रो विचार कस्तो छ भने नेपालमा चाहिँ फिमेल लिड्सलाई लिएर फिल्म बनाउनु हुँदैन, अनलकी हुन्छ, यो त्यो धेरै कुराहरू एसोसिएटेड छ। सो धेरैजनाले त्यो रिस्क पनि लिनु हुँदैन। सो उहाँले यो रिस्क लिनुभएको छ र कमेडी जनरमा चाहिँ one of the main protagonist फिल्मकोहरूलाई female लिएर राख्नु भएको छ। सो म आउनु दर्शकलाई चाहिँ के भन्छु भने जति पनि प्रतिक्रिया हामीले पाइरहेको छौँ, it's been very positive र दर्शकले साँच्चै नै इन्जोय गर्नुहुन्छ। मैले हलमा बसेर दोस्रो पटक हेरेको यो दर्शकसँग होइन। सो यदि यहाँहरूले हेर्नु भएको छैन भने चाहिँ एउटा just to celebrate the fact that it's a woman producer र उहाँले यत्रो ठुलो एउटा स्टेप लिनुभएको छ स्पेसली फिमेल लिड्सलाई नै लिएर। सो यो एकदमै सराहनीय काम हो र यसलाई पनि सपोर्ट गरिदिनुको लागि र समग्रमा नेपाली चलचित्रलाई यहाँहरूको माया र साथ चाहिन्छ, नत्र भने हामी कहीँ पनि पुग्दैनौँ। सो फिडब्याक राम्रो आइरहेछ। सो एकचोटि यहाँले हलसम्म आएर साथ दिइदिनु भयो भने यहाँहरूले थाहा पाउनुहुन्थ्यो। म त्यही भन्न चाहन्छु फिल्मको बारेमा। Thank you so much.